हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुन्नाला सो फ्याफुल्ला टासी देले झोले सेवारो स्याजलो हजुरहरू सम्पूर्णमा साइनो अनुसारको एकमुष्टमा नमस्कार भन्न चाहन्छु र हजुरहरूलाई बिहानीको शुभ विवाह बिहानी पनि भन्न चाहन्छु। र अहिले चाहिँ बिहानीको समयमा म चाहिँ ड्युटीतिर लाग्दैछु है। अनि यसो भिडियो पनि म चाहिँ बनाइदिउँ भनेर भिडियो पनि बनाउँदैछु। अनि के कस्तो हुन्छ है आजको दिनहरू, अब सबै कुरा तपाईँहरूलाई भिडियो मार्फतै देखाउनेछु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला पनि भन्न चाहन्छु है। अहिले म ठ्याक्कै बाटोबाट भिडियो चाहिँ बनाउँदैछु। ठ्याक्क देख्न सक्नुहुन्छ है, यतातिर चाहिँ पुरै एकदमै रुख बिरुवाहरू चाहिँ एकदमै हरियाली देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क अनि यो तल्लोपट्टि चाहिँ हाइवे रोड चाहिँ यो तल्लो साइडमा छ। अनि यो अब हामी ड्युटी आउजाउ गर्ने बाटो चाहिँ यो भित्र अलिकति हाइवेभन्दा भित्रको भागमा रहेको छ है। म काम गर्ने मल भनेको चाहिँ यो पल्लो है, ट्याक्क यो अगाडिको देख्न सक्नुहुन्छ। ठ्याक्क अब चाहिँ म मलको नजिकै आइपुगिसकेको छु। यो बिएससी देख्दै हुनुहुन्छ, त्यही बिएससी भित्रै हो म चाहिँ काम गर्ने भनेको। अब यहाँनिर चाहिँ बाटो क्रस गर्ने ठाउँ हो, यहाँनिर चाहिँ गाडी आउँदैछ। ल अब म चाहिँ यहाँबाट बाटो पनि क्रस गरिसकेको छु। ल म चाहिँ यही मलभित्र काम गर्छु है साथीहरू। यो बिएससी देख्दै हुनुहुन्छ यहाँभित्र टक्क यो चाहिँ बिएससीको आउट साइडमा चाहिँ यो फुल पनि यसरी टक्क रोपेको छ। यता देख्नुहुन्छ यो चाहिँ हाम्रो होटलको लोगो। ल म चाहिँ मलभित्र पसिसकेको छु अब। ल यहाँनिर लिफ्ट चाहिँ अहिले बिहान चाहिँ चालु भएको छैन क्या, अब हिँड्नुपर्ने हुन्छ म चाहिँ यहाँ। ल म चाहिँ अब यो म काम गर्ने ठाउँमा आइपुगिसकेको छु। तर अहिले चाहिँ अलिकति अरूभन्दा म चाहिँ अलिक चाँडो आएकोले गर्दाखेरि अरू चाहिँ आएकै छैन रहेछ। अब एकछिन यहाँनिर बस्नुपर्ने हुन्छ, अनि बस्ने हो एकछिन, अनि एकछिनपछि ढोका खोलेपछि पस्ने हो यहाँबाट। अनि भरे भित्रतिरको चाहिँ के हुन्छ मिल्यो भने म भित्रतिरको पनि भरे भिडियोहरू चाहिँ बनाएर देखाउँछु है, काम गर्ने सबै। अब म चाहिँ यो माछा काट्नु लागेको छु, पिस पिस गर्नु लागेको छु। यो चाहिँ अब तोमयामको लागि। ल, म यो चाहिँ अब तपाईँहरूलाई यो माछा पिस पिस गरिसकेपछि फेरि देखाउँछु है। ल, अब मैले यसलाई चाहिँ स्टिम गर्नु यहाँ मेसिनमा लाउँछु। अनि यसलाई 5 मिनट जति उसिनेर चाहिँ झिक्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो माछा उसिन्ने मेसिन हो। अब यहाँभित्र यस्तो तातो छ, यहाँभित्र लगाइदिने हो। अब यसलाई 5 मिनट जति लगाइदिने हो। 5 मिनटपछि चाहिँ झिक्नुपर्ने हुन्छ। ल, अब यहाँनिर चाहिँ यो चाहिँ कसकसले चिन्नुहुन्छ है। अब यो केलाउनु पर्ने छ, मेरो चाहिँ काम भनेको अब यो पुरै केलाइसक्नु पर्ने छ। पत्ता पत्ता टिप्नु पर्ने हुन्छ यसको चाहिँ मैले। अर्को यहाँ पनि छ, यो पनि केलाउनु पर्ने छ मैले चाहिँ। यो पनि केलाउनु पर्ने छ, यो पनि केलाउनु पर्ने छ। काम चाहिँ धेरै छ मेरो। यहाँ चाहिँ फ्रिज हो, फ्रिजभित्र राखेको छ। यहाँनिर सामानहरू चाहिँ थुप्रो छ है, सब्जीहरू। अब यहाँबाट झिकेर मैले गाजर पनि काट्नुपर्ने हुन्छ यहाँ। ल, यो गाजर झिकेर त्यहाँ राख्दैछु। ल, मैले चाहिँ यहाँ गाजर पनि झिकिसकेँ। अब यो सुरुमा चाहिँ म यो पातहरू केलाउनुभन्दा पहिले चाहिँ यहाँ यो गाजर काट्छु है। अनि गाजर काटिसकेर चाहिँ केलाउने हो मैले, त्यो साग सबै पातहरू टिप्नुपर्ने हुन्छ। अहिले चाहिँ रमदान चलिरहेको छ मलेसियातिर पनि, अनि त्यही भएर अर्डर चाहिँ आएको आएकै छ। अनि यो चाहिँ बेलुका अहिले 7 बजेपछि मात्रै खुल्छ नि त बोर्सा, 7 बजीको लागि। अनि अर्डर आइसकेको हुन्छ, त्यसको लागि मैले सबै रेडी गर्नुपर्ने हुन्छ, अहिले नै स्ट्यान्डबाई बनाउनु पर्ने हुन्छ।
यो फाल्ने हो। यो कटिङ बोर्डमा काट्ने हो। ल मैले चाहिँ गाजर छिलेर पनि यस्तो टुक्रा टुक्रा बनाइसकेँ यता। त्यहाँदेखि यसको बाहिरको छाला र फेटुप्पा चाहिँ यहाँ छ है। यो चाहिँ फेटुप्पा भयो। ल मैले छिलेर यसलाई चाहिँ अब फेरि यसलाई पनि मसिनो बनाउने हो।
अघि तोमयामको माछा लगाएको थिएँ, अब झिक्नु लागेको यो। ल माछाको चाहिँ यस्तो भयो है, पाकेर पनि यो चाहिँ तयारी भयो। म चाहिँ यहाँनिर गाजर काट्दैछु अहिले, धमाधम छ मेरो चाहिँ गाजर काट्नुको लागि। यहाँ काट्दै यहाँ बक्सामा लाउँदैछु है म चाहिँ गाजर चाहिँ। अब बाँकी यति छ काट्नुलाई, यो पनि काट्ने हो।
ल अब चाहिँ मैले यो काटिसकेँ है गाजरहरू। ल मैले चाहिँ फाइनली गाजरहरू काटिसकेँ। यो बक्सामा लाउनु पर्ने हुन्छ। यो त पुरानो पनि छ, यो चाहिँ माथिबाट राख्ने हो, अनि भोलि चलाउँदाखेरि पुरानो चलाइन्छ। ल त्यो भयो। ल मैले पातहरू पनि केलाइसकेँ। अब भरे युज गर्ने भनेको चाहिँ यो पत्ताहरू हो भयो। अब यो डाँक्ला चाहिँ फालिदिने हो। हाम्रो यता छ है साम्पा चाहिँ। ल यसरी छोप्ने हो साम्पालाई टक्क। अनि यसलाई चाहिँ फेरि यहाँ माथि राख्नुपर्ने हुन्छ, हल्का सुकाइदिने हो। ल अब हाम्रो चाहिँ बेलुकाको यो रेडी हुँदैछ यहाँनिर कोसाको लागि तयारी अवस्थामा सबै सामानहरू स्ट्यान्ड बाई बनाउँदैछौँ। यहाँ सब भेला भइसक्यो अहिले चाहिँ। यो चाहिँ गोरुको मासु कोङको थिए। ल यता चाहिँ सेफ है हाम्रो